अब त्यहाँ त छोड्नुभयो, अब यहाँ फेरि पैसा माग्नुहुने हो कि अब केही माग्नुहुने हो कि हाकिम साहबले भन्ने जस्तो कुरा आयो। अनि मैले फोन उठाइरहेको थिएन, जबरजस्ती कसो कसो उठाएँ पनि। अनि मैले झुट बोल्न थालेँ, कति बेला थानकोट छु भन्ने, कति बेला छत्रपाती छु भन्ने, कहिले कहिले जमलतिर छु भन्ने। अनि मैले उहाँले भेट्नै नै खोज्ने। अनि 1-1.5 घन्टाको समय लाग्यो। लागिसकेपछि उहाँले कुरिराख्नुभयो सुन्धारा आएर। अनि फेरि अब धेरै प्रयास गरिसकेपछि मैले भेटेँ। भेटिसकेपछि बल्ल उहाँले कुरा गर्नुभयो, सानो बच्चा तिमीलाई मैले खेलाएको बाबु, मैले राष्ट्रिय निकुञ्जको जब यहाँ हाकिम साहब भएको थिएँ, तिमीहरूको घरमा बस्थेँ, अनि तिम्रो बुवा हामीसँगै बस्थ्यौँ, अनि मैले तिमीलाई सानो बच्चामा देखेकोले गर्दा यहाँ मैले तिमीलाई चिनेँ, जाम घर भन्न थाल्नुभयो। नचिन्नु नजान्नु। अनि मैले घरतिर गएँ। नगइसकेपछि मैले होटल लिइसकेको थिएँ, अनि होटलमा बसिरहेको थिएँ। अनि उहाँले धेरै विवेश गरिसकेपछि ठिकै छ हजुर जानु, भोलि बिहान खाना खान आउँछु भनेर मैले उहाँलाई कुरा राखेँ र भोलिपल्ट खाना खान गएँ। गइसकेपछि उहाँले फेरि मोटरसाइकलमा ल्याएर बजार छोडिदिनु भयो। त्यसपछि त्यो।